युज हुने जतिसुकै पनि सामानहरू छ, सामग्रीहरू छ, आज कुनै डिमार्टबाट लग्छु होला, कुनै हामी किराना पसलबाट, कुनै बिग बजारबाट हामी सामान लग्छु होला। म एउटा क्वेसन तपाईँलाई गर्न चाहन्छु, तपाईँले च्याट बक्समा म्यासेज दिनु, रिप्लाई दिनु होला मलाई। आजसम्म हामीले डेली लाइफमा युजेबल साबुन, कोलगेट ब्रस, एटिसी प्रोडक्ट्सहरू आज कुनै न कुनै पसलबाट सामान किनेर खाइरहेका छु। सामान त किनेर खाइरहेका छु, तर त्यो ठाउँबाट किराना पसलेलाई धनी बनाइए, हामी स्वयं आफू धनी बन्यौँ त सामान किनेर खाएर? तपाईँ च्याट बक्समा मलाई रिप्लाई दिनु होला, को चाहिँ धनी बन्यो त? हामी धनी बन्यौँ कि हामीले किराना पसलेलाई धनी बनायौँ? मेरो एक्सपिरियन्स 24-25 वर्षको, मैले बाहिरबाट सामान किनेर खाइरहेको छु। तपाईँको पनि एक्सपिरियन्स, मभन्दा धेरैजना सिनियर सिटिजनहरू पनि हुनुहुन्छ होला, मभन्दा पछिको दाजु भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, होइन? एउटै एन्सर तपाईँले दिनुहोला। आजसम्म डेली युजेबल, आजसम्म हामीले सामान किन्यौँ, न त हाम्रो जिन्दगी परिवर्तन भएको छ, न त हामीले पैसा कमाउन पाएका छौँ। मेरो एक्सपिरियन्स, यदि तपाईँले त्यस्तो पाउनु भएको छ भने मलाई रिप्लाई दिनु होला। आजसम्म बाहिरको कुनै पनि हामीले पसलबाट सामान किन्यौँ, खायौँ, किराना पसले धनी बने या हामी धनी बन्यौँ? आज म तपाईँलाई यस्तो एउटा अपर्च्युनिटी दिनेछु नयाँ व्यक्तिलाई र पुरानो व्यक्तिलाई यहाँबाट कसरी सफलता पाउन सक्नुहुन्छ त्यो पनि म तपाईँलाई आज टेक्निक दिनेछु। एक्चुअलमा हेर्नुहोस्, सेम लाइक काम त्यही गर्नुपर्ने हो जुन बचपनदेखि आजसम्म हामीले गर्दै आएका छौँ, कुनै नयाँ नौलो काम होइन। हामीले त्यही पसललाई चेन्ज गरेर बाहिर पैसा कमाउन चाहन्छु, सक्छु। के तपाईँ चाहनुहुन्छ पैसा कमाउन? यदि चाहनुहुन्छ भने म अगाडि पोइन्टलाई बढाउनेछु, मेरो अगाडिको सेसनलाई म अगाडि बढाउनेछु। के तपाईँ खर्चबाट आम्दानी गर्न चाहनुहुन्छ? आज कुनै न कुनै क्लोजअप हामीले युज गरिरहेको छौँ, कोलगेट हामीले युज गरिरहेको छौँ, लाइफ बाई साबुन युज गरिरहेको छौँ, लक्स हामीले युज गरिरहेको छौँ, नम्बर 1 हामीले युज गरिरहेको छौँ, सेन्टोल साबुन हामीले युज गरिरहेको छौँ। आज कुनै न कुनै हामीले चियाहरू बाहिरको पसलबाट अलग अलग ब्रान्डको चिया पिरहेका छौँ, राइट? आज कुनै न कुनै बाहिरको पसलबाट अलग अलग ब्रान्डको हामीले चाहिँ कुनै न कुनै कपडा धुने सर्फहरू हामीले युज गरिरहेका छौँ। आज कुनै न कुनै ब्रान्डको एउटा न एउटा कस्टमर त हामी छौँ। हेर्नुहोस् के छु, एउटा न एउटा कुनै न कुनै ब्रान्डको त आज हामी कस्टमर छौँ, तर त्यत्रो ब्रान्ड युज गरेर हामी कहिले पनि त्यहाँबाट पैसा कमाउन सकिरहेका छैनौँ। तर आज तपाईँले बिजनेसबाट पैसा कमाउन सक्नुहुन्छ। सबभन्दा पहिले त हेर्नुहोस्, जोइनिङ कसरी गर्ने? न्यू व्यक्ति कान खोलेर सुन्नु होला, ध्यान दिनु होला। न्यू व्यक्ति हुनुहुन्छ भने सबभन्दा पहिले जोइनिङ गर्नुपर्छ। के गर्नुपर्छ? जोइनिङ गर्नुपर्छ। जोइनिङ कसरी गर्ने त? नेपालबाट हुनुहुन्छ भने नागरिकताको अगाडि पछाडिको photo, mobile number, Gmail ID plus हकदारको नाम, यति तपाईँले सबमिट गर्यो भने तपाईँको आइडी बन्छ अनलाइनको थ्रुबाटै। यदि इन्डियाबाट हुनुहुन्छ भने आधार कार्डको अगाडि पछाडिको photo, mobile number, Gmail ID plus address, हकदारको नाम तपाईँले चाहिँ सेयर गरेर के गर्न सक्नुहुन्छ, आइडी बनाउन सक्नुहुन्छ। सो सबभन्दा पहिले हेर्नुहोस्, हामीले जोइन गऱ्यौँ कम्पनीमा। जोइन गरिसकेपछि तिनवटा काम गर्नुपर्छ। के काम गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। यहाँ लेखेको देख्यो भनेपछि भन्नुहोस्, तिनवटा काम गर्नुपर्छ। तिनवटा काम। पहिलो काम के गर्ने हामीले? पहिलो काम चेन्ज your shop. हामीले पसललाई परिवर्तन गर्नुपर्नेछ। पहिलो काम के गर्नुपर्नेछ? हामीले चाहिँ पसललाई परिवर्तन गर्नुपर्नेछ। आज म टिप्पी तपाईँलाई सम्झाउनेछु। ओके, के गर्ने? पहिलो काम हामीले पसललाई परिवर्तन गर्ने। आजसम्म बाहिरको पसलबाट सामान खाएर त्यो बाहिरको छोडेर हामीले अब हाम्रो भेस्टिज सपमा आउने। सबभन्दा पहिलो त जनरल छ, जनरल छ यानि कि किराना पसल। यो चाहिँ हाम्रो किराना पसल भयो। किराना पसलको कन्डिसन के हुन्छ? त्यसपछि एचएल भेस्टिज, एचएल भेस्टिज, यो भेस्टिज एउटा डिमान्ड जस्तै हो। के हो? एउटा डिमान्ड जस्तै हो। अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा, अब आज हामी बाहिरबाट सामान किनेर खाइरहेका थियौँ। के गरेका थियौँ? बाहिरबाट हामी सामान किनेर खाइरहेका थियौँ। कसरी, के कन्डिसन छ त बाहिर सामान किनेर खाँदा? अब हामी किराना पसलबाट सामान किन्छौँ। सबभन्दा पहिले त हामी किराना पसलबाट कुनै पनि सामान किन्छौँ भने के हामीले डिस्काउन्ट पाउँछौँ त, छुट पाउँछौँ?
यदि पाउनुहुन्न भने नो, हामी छुट पाउँदैनौँ। त्यसपछि छुट त पाउँदैनौँ हामी। त्यसपछि हामी आफैले सामान किने बापत के हाम्रो एकाउन्टमा क्यासब्याक आउँछ त? म तपाईँलाई डिपली सम्झाउँछु। हामी आजसम्म किराना पसलबाट सामान किनिरहेका थियौँ। सामान किन्दाखेरि किराना पसले अङ्कलले कहिले पनि बाबु यत्रो वर्ष सामान किनेर खानुभयो, यो महिना फ्रीमा सामान लग्नुहोस् कहिले भन्नुहुन्छ? सायद भन्नुहुन्न। मेरो जिन्दगीमा कहिले पनि भन्नुभएको छैन, होइन कि? त्यो पनि भन्नुहुन्न हो। त्यसपछि offer free product, offer free product, त्यही पनि एकदम ध्यान दिमागले सुन्नु होला। अफर फ्री प्रडक्ट मतलब कुनै सामान हामीले किन्छौँ भने त्यो सामानको केही पर्सेन्टेज सामान हामीले फ्री पाउँछौँ त? त्यो पनि हामीले फ्री पाउँदैन, हेर्नुहोस्, नो। अनि त्यसपछि कुनै व्यक्तिले एउटा दुईटा तिनवटा पसल फिक्स गर्छन् नजिकको। ल मानौँ होइन, हामी धेरै वर्षबाट एउटा दुईटा पसलबाट सामान खाइरहेका छौँ भने ती पसले अङ्कलले बाबु यति महिना तपाईँले सामान यहाँबाट लिनुभयो, यति वर्षदेखि खानुभयो, ल यो महिना तपाईँ 3000को सामान फ्री लैजानुहोस्, कहिले भन्नुहुन्छ त? कहिले पनि भन्नुहुन्छ। फ्री प्रडक्ट पनि हामीले पाउँदै पाउँदैन। त्यसको साथसाथ के नेचुरल हामीले सामान पाउँछौँ त? नेचुरल प्रडक्ट यो पनि हामीले चाहिँ पाउँदै पाउँदैन। अब यो किराना पसलको कन्डिसन यति छ, हामीले फलो गरेको छ। अब यहाँनिर के भयो, हामीले कमाएको आधा पैसा त हाम्रो सामान खाने लगाउने चिजमै पैसा खर्च भइरहेको छ। सामानको 100% पैसा हाम्रो पे भयो। हेर्नुहोस्, 100% पैसा हामीले के गर्यौँ, खर्च गऱ्यौँ बाहिरको मार्केटमा या किराना पसल या कुनै डिमार्ट या कुनै बिग बजारबाट सामान किन्दाखेरि। सो यहाँसम्म क्लियर भयो। अब हेर्नुहोस्, अब हामी किराना पसल छोडेर हामी यहाँ किन आउने त भेस्टिज पसलमा? रिजन बुझ्नुहोस्। अब तपाईँले के बुझ्नुहोस्, कारण बुझ्नुहोस्, कारण। अब भेस्टिजमा कुनै पनि हामीले चाहिँ प्रोडक्टको एमआरपी हुन्छ। प्रोडक्टको एमआरपी रेटबाट सबै तपाईँले यहाँ छोडेर हामी भेस्टिजबाट सामान लाने भने पहिलो कुरा त हामी डिस्काउन्ट पाइहाल्छौँ। डिस्काउन्ट कति पर्सेन्ट पाउँछु भन्नुहोस्? म्याक्सिमम् 10% बराबरको हामीले चाहिँ डिस्काउन्ट पाइहाल्छौँ। त्यसपछि क्यासब्याक पनि हामी पाउँछौँ। यहाँ आफैले सामान किने बापत पनि हामीले 5%देखि 16% बराबरको एकाउन्टमा रिटर्न पैसा पनि आइहाल्छ, क्यासब्याक। अनि त्यसको साथसाथ हामीले अफर फ्री सामानहरू पनि पाउँछौँ हाम्रो कम्पनीमा। के पाउँछु? अफर फ्री सामान कति पर्सेन्ट बराबरको? म्याक्सिमम 10% बराबरको अफरमा फ्रीमा सामान पनि पाउँछु। एन्ड त्यसको साथसाथ 4 महिना हामीले यहीँबाट सामान किनेर खाने भने पाँचौँ महिना फ्री प्रडक्ट पाउँछु, फ्री सामान कतिको? 20% बराबरको फ्रीमा सामान पनि पाउँछु। कति पर्सेन्ट? 20% बराबरको हामीले फ्रीमा सामान पनि पाउँछु। हेर्नुहोस्, अनि त्यसभन्दा पछि नेचुरल सामान पाउँछु यहाँ, नेचुरल प्रडक्ट, कुनै केमिकल मिलाइएको हुँदैन, 100% नेचुरल। अनि यहाँ ग्यारेन्टेड प्रडक्ट हुन्छ। के हुन्छ? लाइट बिल के भन्छन्, तपाईँले सामान किन्दा बिल पाउनुहुन्छ, प्लस तपाईँले हेल्थको लागि एकदमै स्वच्छ सामान पाउनुहुन्छ, नेचुरल। यो चाहिँ तपाईँले यहाँबाट पाउनुभयो। अब मान्नु हेर्नुहोस्, तपाईँ किराना पसलबाट सामान लग्नुहुन्थ्यो, कहाँबाट? किराना पसलबाट। अब यो 20%को सामान भने चाहिँ 4 महिना तपाईँले 100-100 पिबीको सामान किनेर खानुहुन्छ भने पाँचौँ महिना तपाईँले 4000 बराबरको सामान फ्री अफ कोर्स पाइहाल्नुहुन्छ। कति? 4000 बराबर फ्री, 4000 बराबरको सामान तपाईँले फ्रीमा पाइहाल्नुहुन्छ। अब हामी अलिकति यहाँ क्यालकुलेसन बुझ्नेछौँ है। अब हामी मानौँ किराना पसलमा महिनामा हाम्रो फ्यामिली ठुलो छ, महिनामा 5000को सामान लाग्छ अरे। कति? महिनामा 5000को सामान लाग्छ अरे। 5000 भनेपछि 4 महिना हामीले सामान किन्यौँ। कति महिना? 4 महिना। 5000 इन्टु 4 हाल्नुहोस् त कति हुन्छ? 5 4 2 20, 20,000मा हामीले चाहिँ 4 महिनामा सामान किनेर खायौँ बाहिरको पसलबाट। ध्यान दिनु होला है, क्यालकुलेसन के गरिरहेको छौँ? 4 महिना बाहिरबाट सामान किन्यौँ, खायौँ, 4 महिनाको 20,000 रुपियाँ हामीले खर्च गऱ्यौँ। कति हजार? 20,000 रुपियाँ हामीले खर्च गऱ्यौँ।
या 20,000 हामीले खर्च गर्यो भने 20,000को 20,000 हाम्रो यहाँ 100% खर्च भइहाल्यो। अब यहाँ के छ त कन्डिसन? यहाँ पनि मानौ 4 महिना हामीले के गर्यौँ, 5-5 हजारको सामान किनेर खायौँ। 5,000 इन्टु 4, 5 चौको 20,000। हामीले हेल्दी लिभिङमा पनि 20,000को सामान 4 महिनाको प्रयोग गरेर 20,000को सामान भयो। अब यो 20,000बाट हाम्रो कति बचत भयो, कति क्यासब्याक आयो, कति डिस्काउन्ट भयो, कति हामीलाई रिटर्न पैसा आयो त हामी क्यालकुलेसन गर्नेछौँ है। अब यो टोटल डिस्काउन्ट र यो सब क्यालकुलेसन गर्ने भने त तपाईँको 20% क्यासब्याक प्लस 10% फ्री अफर प्रोडक्ट 30% भयो। 5%देखि 16%को हिसाबले क्यासब्याक आउँछ भने ल 5देखि 16को बिचमा 10 राखौँ, 40% क्यासब्याक भयो, 50%, करिबन 50% हाम्रो यहाँ के भयो, बचत भयो। हेर्नुहोस्, 50% बचत भयो, 50% हाम्रो सामानको खर्च भयो। अब त्यो म तपाईँलाई मनीमा कन्भर्ट गरेर देखाउनेछु, पैसामा कन्भर्ट गरेर देखाउनेछु कसरी हाम्रो पैसा बचत भयो। अब हेर्नुहोस्, 20,000को 10% हाल्नुहोस् त कति हुन्छ पैसा? 20,000को 10% हाल्नुहोस् त कति हुन्छ? तपाईँको डिस्काउन्ट यहाँ 4 महिनाको टोटल गरेर हिसाब गर्दैछ होइन मैले, 10% 4 महिना तपाईँले के गर्नुभयो, 20,000को सामान लिनुभयो यहाँबाट। अब तपाईँले 4 महिनामा 20,000को सामान लिएर 20,000को 10% तपाईँले डिस्काउन्ट पाउनुभयो, यानि कि 2,000 रुपियाँ तपाईँको डिस्काउन्ट भयो। या 2K, 2,000 रुपियाँ तपाईँको डिस्काउन्ट भयो। यहाँ लजिकको कुरा चाहिँ फोकस गर्नु। अनि त्यसमा तपाईँ चाहिँ क्यासब्याक मान्नु 10% नै आयो तपाईँको क्यासब्याक, 16% आएन। अब लेबर 16 त 16 पनि आउँछ, 5देखि 16 क्यासब्याक आउँछ। हामी पछिको राखौँ 10% क्यासब्याक। 10% क्यासब्याक आयो भने यहाँ पनि 10%को हिसाबले 2,000 रुपियाँ हाम्रो के भयो, क्यासब्याक एकाउन्टमा रिटर्न आयो, फिर्ता आयो हामीलाई सामान किन्दा। अनि त्यसभन्दा पछि फ्री अफर प्रोडक्ट, यो पनि 10% नै छ, 20,000को 10% आएको छ, यो पनि 2,000 रुपियाँ के भयो हाम्रो आरएस अफर फ्री सामान, 2,000को सामान फ्रीमा आयो 4 महिना मिलाएर। कतिको? 4 महिना मिलाएर 2,000को सामान फ्रीमा आयो। ओके, सो त्यसभन्दा पछि पाँचवा महिना 20%को सामान फ्री पायौँ। लाइक मनमा डाउट छ भने पनि 4,000 सामान फ्री आउँछ भन्दा पनि अब 20,000को 20% हाल्नुहोस्, कति आउँछ? 20,000को 20% आयो 4,000। 20,000को 20% हाल्नुहोस्, 4,000 आउँछ। ओके, 4K, एकदम राइट एन्सर। 4,000 रुपियाँ हाम्रो के भयो, क्यासब्याक आयो। अब यहाँनिर यसलाई जोड्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। 4,000 प्लस 2,000 6,000 प्लस 2,000 8,000 प्लस 2,000 10,000। यो पाँचौँ महिना पनि आएको है, फेरि 4,000 रुपियाँ, 10,000 रुपियाँ। 4 महिनामा खर्च कति भएको थियो तपाईँको? 20,000। बाहिर कति भएको थियो खर्च? 20,000। पाँचौँ महिना कति आयो? 4,000को सामान फ्री। फेरि पाँचौँ महिना हामीले बाहिर के गर्ने भयो? एक्स्ट्रा 5,000को फेरि सामान किन्ने भयो। टोटल गरेर 25,000 रुपियाँ भयो। टोटल गरेर 25,000 रुपियाँ पाँचौँ महिनामा हाम्रो बाहिरको पसलमा खर्च भयो। Are you clear? बाहिरको पसलमा के भयो? 4 महिना यहाँ पनि, 4 महिना यहाँ पनि 20,000को क्यालकुलेसन भयो। प्लस हाम्रो यति त पाँचौँ महिना 4,000को सामान फ्री पायौँ, के किन्नुपर्छ त? पाँचौँ महिना किन्न पर्दैन, 4,000को फ्री पायौँ। यानि कि 4 महिनाको क्यालकुलेसन 20,000 भयो, बाहिर 20,000 थियो। अलरेडी पाँचौँ महिना 5,000को सामान फेरि किन्यो बाहिरको, टोटल भयो 25,000। लेकिन हामी हेल्दी लिभिङ बेसिसमा पाँचौँ महिना 4,000को सामान फ्री पायौँ, 20,000 यहाँ खर्च भयो। उल्टो बचत कति भयो हेर्नुहोस्, 20,000को खर्चबाट पनि 10,000 रुपियाँ बचत भयो। कति भयो? 10,000 रुपियाँ बचत भयो my dear friend. कति बचत भयो हेर्नुहोस्, 10,000 रुपियाँ बचत भयो। तपाईँ आफै भन्नुहोस्, आजसम्म तपाईँले कुन चाहिँ पसलमा सामान किनेर तपाईँले 10,000 20,000को सामान किनेर 10,000 रुपियाँ तपाईँले फाइदा पाउनु भएको छ? 10,000 मात्रै तपाईँको खर्च भएको छ, कुनै ठाउँमा पाउनु भएको छ?
छैन।